नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। देशव्यापी कोरोना संक्रमणको अवस्था थपिँदै जाने क्रममा रहेको र अस्पतालमा शय्यासहितका अत्यावश्यक सामग्री अभाव हुन सक्ने स्वास्थ्य मन्त्रालयले बताइरहेको अवस्थामा आज हामी विभिन्न जिल्लामा केन्द्रित रहेर त्यहाँको अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। पछिल्लो अद्यावधिक विवरण तथ्य र तथ्याङ्कसहित हामी प्रस्तुत भइरहेका छौँ। हामीसँग अहिले बाँकेबाट वरिष्ठ संवाददाता दुर्गा रोकाए जोडिनु भएको छ। दुर्गा, बाँकेमा पछिल्ला दिनहरूमा संक्रमितको संख्या फेरि बढ्न थालेको देखिएको छ। जिल्लाभित्रै भएका कति प्रतिशत संक्रमित छन् र अन्य जिल्लाबाट आएका संक्रमितको संख्या अहिले कति प्रतिशत छ पछिल्लो अद्यावधिक तथ्याङ्क अनुसार?
विष्णु, पक्कै पनि बाँकेमा केही समय अगाडि कोरोना सङ्क्रमणको सङ्ख्या ह्वात्तै घटेको अवस्था थियो र लकडाउन जब खुलिसकेपछि बिस्तारै यो समुदायमा फैलिएपछि अहिले फेरि ह्वात्तै बढेको अवस्था छ। खास गरी बाँकेमा हालसम्म 569 जना कोरोना सङ्क्रमित भेटिएका छन्। हालसम्म 569 जना भेटिएकोमा 402 जना उपचारपछि घर फर्किएको अवस्था छ भने 165 जना अहिले पनि आइसोलेसनमा रहेर उपचार गराइरहेको अवस्था छ भने 2 जनाको कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ। विष्णु, पछिल्लो समय जसरी समुदाय स्तरमा कोरोना फैलियो, बाँके प्रशासनले खास गरी जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा बाँकेमा चाहिँ निषेधाज्ञा जारी गरिएको छ र यो निषेधाज्ञाकै बीच नेपालगञ्जमा यति बेला सिल गरिएको अवस्था छ। नेपालगञ्जमा चारतिरबाट सिल गरेर यहाँ चाहिँ PCR test र PCR जाँच गर्ने कार्यक्रम।
दुर्गा, यहाँको पछाडिपट्टि हामीले पृष्ठभूमिमा नेपाली सेनाको ब्यारेकभित्र राख्ने प्रकारको जाली, तार जाली देखिरहेका छौँ। त्यो के को लागि हो? त्यो कति ठाउँमा त्यसरी प्रयोग गरिएको छ?
पक्कै पनि विष्णु, नेपालगञ्जमा हिजो राति 12 बजेदेखि, शनिबार राति 12 बजेदेखि सिल गरिएको पुष्पलाल चोकदेखि गणेशमान चोक हुँदै चारबहिनी, त्यसै गरी तपाईँको पूर्वतर्फ रहेको पुराइना हुँदै बस पार्क भएर फेरि पुष्पलाल चोकसम्म यति यो एरिया नेपालगञ्जलाई भित्र पारेर यसरी सिल गरिएको छ र सिल गरिसकेपछि यहाँका मानिसहरू खास गरी बीचबीचमा अटेरी गर्छन् भन्ने हेतुका साथ स्थानीय प्रशासनले यसरी काँडे तार नै लाउन बाध्य भएको छ र यो पुष्पलाल चोक, त्यसै गरी यो धम्बजीमा छौँ हामी यति बेला, यो धम्बजीको एउटा साइट हो। त्यसै गरी विभिन्न ठाउँहरूमा यसरी काँडे तार लगाएर यहाँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका सुरक्षाकर्मीहरू समेत परिचालन गरिएको अवस्था छ भने त्यसै गरी बाँकेमा खास गरी जिल्लाभर पनि यो निषेधाज्ञा जारी गरिएको छ। नेपालगञ्जमा सिल गरिएको छ भने अन्य ठाउँहरूमा सिल गरिएको अवस्था छैन। अन्य ठाउँहरूमा पनि निषेधाज्ञा जारी नै भएको छ। अत्यावश्यक केही अस्पताल जान दिनेसम्म बाहेकका अन्य सबै क्षेत्रहरू बन्द गरिएको छ। सरकारी कार्यालयहरू बन्द गरिएको छ, बैङ्कहरू बन्द गरिएको छ, सम्पूर्ण व्यवसायहरू बन्द गरिएको छ। किनभने यहाँ चाहिँ प्रदेश सांसददेखि सरकारी उच्च अधिकारी, त्यसै गरी विभिन्न उच्च तहका व्यक्तिहरूमा पछिल्लो समय कोरोना सङ्क्रमण देखिएको छ र यो बिस्तारै समुदायमा फैलिएपछि यसको असर न्यूनीकरण गर्नका लागि स्थानीय प्रशासनले यसरी नेपालगञ्जलाई सिल गरिएको अवस्था हो।
दुर्गा, सडकमा नै काँडेतार लगाइँदाखेरि, सडकमा नै काँडेतार लगाइँदा अत्यावश्यक सेवा प्रभावित हुन सक्छ।
र मैले
त्यसको लागि कस्तो खालको तयारी गरिएको छ, व्यवस्थापन कसरी गरिँदैछ?
पक्कै पनि जस्तो कोही बिरामी पर्यो भने एम्बुलेन्स लगायतका त्यस्ता अत्यावश्यक सवारी साधन भनौँ अन्य त्यसका लागि केही वैकल्पिक ठाउँहरू छोडेर यसरी काँडेतार गरिएको अवस्था हो विष्णु। खास गरी अब पछिल्लो समय नेपालगञ्जमा विभिन्न सरकारी कार्यालयमा गरिएको जाँचका क्रममा चाहिँ सरकारी अधिकारीहरू, त्यसै गरी जनप्रतिनिधि, त्यसै गरी हिजो मात्रै प्रदेश सांसदमा कोरोना सङ्क्रमण देखिएको छ भने व्यवसायहरूमा पनि कोरोना सङ्क्रमण देखिएको छ। त्यसकारणले पनि अब बिस्तारै यो कोरोनाले अलिकति भुसको आगो चाहिँ भित्रभित्रै धेरै फैलावट गरिसकेको अवस्थाका कारणले गर्दा नेपालगञ्जलाई यसरी सिल गरिएको र यो 3 दिन मङ्गलबार राति 12 बजेसम्मका लागि सिल गरिएको अवस्था छ विष्णु। भने त्यसपछि केही खुकुलो गर्ने भनेर हामीलाई बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले जानकारी गराउनु भएको छ र बिस्तारै विश्व स्वास्थ्य सङ्गठनले जारी गरेका स्वास्थ्य सुरक्षाका नियमहरू अपनाएर बिस्तारै खुकुलो गर्ने हो कि भन्ने एक खालको कुरा आइरहेको छ भनेर अघि मात्रै बाँकेका प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी गराउनु भएको थियो।
दुर्गा, हिजै मात्र पनि बाँकेमा 49 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। उनीहरू जिल्ला बाहिरबाट जिल्ला प्रवेश गरेकाहरू धेरै थिए कि त्यहीँभित्र समुदाय स्तरका नागरिकहरूको सङ्ख्या उल्लेख्य छ?
विष्णु, पक्कै पनि केही समय पहिलादेखि जसरी भिडभाड हुने सरकारी कार्यालयहरूमा कोरोनाको जाँच गरियो, त्यसपछि मात्रै समुदाय स्तरमा यो कोरोना फैलिएको भन्ने कुराहरू पुष्टि भएको छ र जसरी हिजो यहीँभित्रै बस्ने मानिसहरू हुन्, खास गरी केही मान्छेहरू क्वारेन्टाइनका हुन् भने अन्य धेरै व्यक्तिहरू खास गरी हिजो 20 जनामा हो, अस्ति मात्रै 49 जनामा बाँकेमा त्यो कोरोना सङ्क्रमण देखिएको थियो। यसरी दिनौँ जसो 200देखि 250सम्म दिनौँ जसो चेक जाँच हुँदा त्यसरी 20देखि 49 जनासम्मको सङ्ख्यामा यसरी देखिएको छ र यो PCR जाँचलाई एकातर्फ बढाइरहेको अवस्था छ भने अर्कोतर्फ यसरी नेपालगञ्जलाई सिल गरेर कोरोनालाई केही समय यसरी सिल गरिसकेपछि कोरोनाका भाइरसहरू आफसे आफ मर्न सक्ने र अर्कोतर्फ जसरी एक मानिसबाट अर्को मानिसमा सर्न सक्छ, ती मानिसहरूको भेटघाट भएन भने त्यसरी यसलाई न्यूनीकरण गर्न सक्छ भन्ने हेतुका साथ स्थानीय प्रशासनले यसरी
दुर्गा, पछिल्लो समय संक्रमित भेटिएकाहरू लक्षण देखिएका धेरै छन् कि लक्षण नभएका धेरै छन्?
विष्णु, केही मानिसहरूमा मात्रै लक्षण छ, केही मानिसहरूमा मात्रै करिब करिब 16-17 जनामा लक्षण छ भनेर हामीले जानकारी पाएका छौँ। पछिल्लो समय धेरैजसो मानिसहरू समुदाय स्तरबाटै कोरोना सङ्क्रमण देखिएको हो र ती मानिसहरूमा केही मानिसहरूमा मात्रै लक्षण देखिएको छ, अन्य धेरैजसो मानिसहरूमा लक्षण नदेखिएकै अवस्था हो।
अहिले स्वास्थ्य केन्द्रहरू उपचारको लागि व्यवस्थापन गरिएका स्थलहरूको पछिल्लो अवस्था के छ र दिनौँ करिब 250 नागरिकहरूको नमुना सङ्कलन गर्दा 20 देखि 49 जनामा सङ्क्रमित देखिँदा थप परीक्षणको लागि तयारी के भइरहेको छ? कुन क्षेत्र लक्षित परीक्षण भइरहेको छ?
विष्णु, जसरी यहाँका सरकारी कार्यालयहरू जस्तो नेपालगञ्ज उपमहानगरपालिका, राजस्व कार्यालय, त्यसै गरी अदालत, यातायात व्यवस्था कार्यालय लगायतका विभिन्न कार्यालय, कारागार, प्रहरी कार्यालयहरू पनि परेको अवस्था छ। ती कार्यालयहरूमा जसरी कोरोना नमुनाको रूपमा चेक गर्दा कन्ट्याक्ट ट्रेसिङका आधारमा पछि चेक जाँच गरियो, यसरी सङ्ख्या बढ्दै गएपछि PCR दायरा पनि एकातर्फ बढाइएको छ भने अर्कोतर्फ यहाँले भने जस्तै आइसोलेसनको व्यवस्थापनका कुराहरूमा पनि जस्तो यहाँ एउटा खुला कारागार छ नौबस्तामा, त्यसलाई पनि आइसोलेसन सेन्टरका रूपमा व्यवस्थापन गरिएको छ भने अर्कोतर्फ नेपालगञ्जको एउटा होटल जो सिटी प्यालेस होटल थियो त्यसलाई पनि आइसोलेसन सेन्टरका रूपमा विकसित गरिएको छ। केही समय अगाडि आइसोलेसन सेन्टरका रूपमा रहेको र केही कोरोना घटिसकेपछि बन्द गरिएको नेपालगञ्जको डेन्टल अस्पताल फेरि पनि कोरोना सङ्क्रमितहरू बस्नका लागि आइसोलेसनमा राख्नका लागि त्यसलाई पनि पुनः आइसोलेसन सेन्टरका रूपमा प्रयोग गरिएको छ र यसरी आइसोलेसन सेन्टर करिब करिब 14वटा छन् र ती 14वटा आइसोलेसन सेन्टरमा 200 बढी बेडहरू भएको भनेर हामीलाई यहाँको स्वास्थ्य कार्यालयले जानकारी गराएको अवस्था छ। विष्णु।
धन्यवाद दुर्गा। वरिष्ठ संवाददाता दुर्गा रोकाए बाँकेको नेपालगञ्ज क्षेत्रबाट सम्पर्कमा रहनुभएको थियो। नेपालगञ्ज क्षेत्रमा करिब 200 जना नागरिकहरूको दिनौँ नमुना सङ्कलन भइरहेकोमा 20 देखि 49 जनासम्ममा सङ्क्रमण देखा परेको छ। उनीहरू धेरै जिल्लाभित्रै भएका र उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा अन्य क्षेत्रमा नपुगेका नागरिक भएको बताइएको छ। प्रदेश नम्बर 5 को प्रदेश सभामा पनि सङ्क्रमण देखिएको छ। त्यसैगरी केही व्यापारीहरू, केही प्रतिष्ठित नागरिकहरूमा पनि कोरोना सङ्क्रमण देखिएको छ र त्यहाँ सिल मात्रै गरिएको छैन, त्यस क्षेत्रमा अहिले काँडे तार लगाएर निकै कडा व्यवस्था गरिएको छ। यो व्यवस्था मङ्गलबार रातिसम्म जारी रहने र त्यसपछिको अवस्थाको मूल्याङ्कन गर्दै सामान्य गर्ने वा फेरि पनि अझ कडा गर्ने वा यही अवस्थामा राख्ने भन्ने विषयमा निर्णय गरिने बाँके प्रशासनले बताएको छ।
हामीसँग यति बेला महोत्तरीबाट संवाददाता कमलेश मण्डल पछिल्लो अद्यावधिक जानकारीको लागि जोडिनु भएको छ। कमलेश, महोत्तरीमा पछिल्लो समय सङ्क्रमितको अवस्था के छ र अझ विशेष गरी जिल्लाभित्रका नागरिकहरू बढी सङ्क्रमित छन् कि बाहिरबाट आएका सङ्क्रमित छन्, पछिल्लो तथ्याङ्कले के देखाउँछ?
महोत्तरीमा हालसम्म जम्मा सङ्क्रमित सङ्ख्या 947 रहेको छ, जसमध्ये 871 जना निको भई घर फर्किसकेका छन् र अहिले पनि 75 जना सङ्क्रमित अवस्थामा रहेको छ र 875 जना भारतबाट आएका व्यक्तिहरू नै सङ्क्रमित भएको छन् र बाँकी 75 जना यहाँ समुदायबाट नै सङ्क्रमित भएको छ।
अहिले नमुना सङ्कलन गर्ने काम दैनिक कति जतिको सङ्ख्यामा भइरहेको छ? अहिले कुन क्षेत्र लक्षित नमुना सङ्कलन गर्ने क्रम चाहिँ अगाडि बढ्दैछ?
अहिले कोरोना 19 व्यवस्थापन समिति महोत्तरीले प्रत्येक नगरपालिका महोत्तरीका 15वटा स्थानीय तहलाई प्रत्येक वडाबाट 50-50 जनाको कोरोना जाँच गर्ने, जोखिमपूर्ण यात्रा गरेर आएका, परिवारमा कोही सङ्क्रमण नभएका र उनका छिमेकीमा पनि हालसम्म कोरोना पुष्टि नभएका परिवारबाट स्वाब सङ्कलन गरेर कोरोना जाँच गर्ने कार्य गरिरहेको छ र अहिले दैनिक 50-60वटा सङ्क्रमितहरूको स्वाब सङ्कलन कार्य भइरहेको छ।
जिल्लाभित्र आइसोलेसन क्वारेन्टिनको पछिल्लो अवस्था के छ? भेन्टिलेटर सङ्ख्यात्मक रूपमा कतिवटा छ? जनशक्तिको अवस्था के छ?
जिल्ला कोभिड अस्पताल जलेश्वरमा भेन्टिलेसन र आइसोको व्यवस्था गरिएको छन्। अहिले पनि जिल्ला अस्पताल जलेश्वरमा 40 जना, मध्य क्षेत्रीय पृतना किसाननगरमा 9 जना, जनसेवा हस्पिटल बर्दिवासमा 10 जना आइसोलेसनमा बसेका छन् भने भङ्गाका 12 जना जुन सङ्क्रमित छन् त्यसलाई हालसम्म आइसोलेसनमा भर्ना गरिएको छैन, उनीहरू क्वारेन्टाइनमा नै बसिरहेका छन्। औरीका 2 जना अहिले पनि क्वारेन्टाइनमा नै बसिरहेका छन् र धरानमा 1 जना उपचार गरिरहेका छन् भने एउटा 4 वर्षीय बालक पनि घरमै रहेको छ र एउटा पूर्व मान्य धर्मेन्द्र शाहको दिदीको उपचार जनकपुरको आइसोलेसनमा भइरहेको छ र 42 जना मध्ये इन्डियामा गएको हिस्ट्री छैनन् जुन सङ्क्रमित भएको छन् र अहिले जनशक्तिको जिल्ला अस्पताल जलेश्वरमा अभाव नै देखिएको छ। जनसेवा जुन प्राइभेट हस्पिटल त्यसमा पनि जनशक्तिको अभाव छ र मध्यपूर्वको क्षेत्रमा पनि जनशक्तिको अभाव देखिएको छ।
लक्षण भएका सङ्क्रमित कति, लक्षण नभएका सङ्क्रमित कति छन् सक्रिय सङ्क्रमित मध्ये?
लक्षण भएका जुन बिरामीको सङ्ख्या 42 रहेको छन्, जसको कोही गएको हिस्ट्री छैनन् र अन्य बिरामीहरूको अवस्था सामान्य रहेको छ र जाँच भइरहेको छ। हालसम्म महोत्तरीमा 42,279 जनाको स्वाब सङ्कलन भइसकेको छन् र रिपोर्ट आउन जम्मा 400 बाँकी रहेको छन् र आरडिटी विधिबाट 3,891 जनाको जाँच भइसकेको छन्, जसमा चाहिँ पोजिटिभ 625 जना आएको अवस्था रहेको छ।
अहिले केही नागरिकहरू क्वारेन्टिनमा बसेको जानकारी गराउनु भयो, उनीहरूको निगरानीको लागि संयन्त्र कति प्रभावकारी छ र लक्षण देखिएका 42 जनामा उनीहरूमा बढीमा कस्तो प्रकारको लक्षण देखिएको छ, उनीहरूको उपचार चाहिँ कहाँ भइरहेको छ, कस्तो व्यवस्था छ त्यहाँ?
42 जनाको उपचार मैले अघि पनि जानकारी गराइसकेँ। यो जिल्ला अस्पताल जलेश्वर, पृतना नेपाली सेनाको पृतना किसान नगर, जनसेवा हस्पिटलमा उनीहरूको उपचार भइरहेको छ र बाँकी को होम क्वारेन्टाइनमा, होमको आइसोलेसनमा नै राखिएको छ र कति सम्पर्क बाहिर रहेको छन्, जसले उच्च जोखिम बढाएको छन्। कोभिड-19 म्यानेजमेन्ट समिति जुन छन् त्यसको बैठक निमित्त बस्छन्, तर त्यो बैठक बैठकमै सीमित रहेको छन्, प्रभावकारी रूपमा कार्य गरेको छैनन् र अनुगमन पनि गरेको छैन।
धन्यवाद कमलेश।
संवाददाता कमलेश मण्डल महोत्तरीबाट सम्पर्कमा रहनुभएको थियो। महोत्तरीमा 42 जनामा संक्रमण देखिएको छ। उनीहरूको अस्पतालमा उपचार भइरहेको छ। तर त्यहाँ अझै पनि केही नागरिकहरू जसमा कोरोना संक्रमण छ भनेर पुष्टि गरिएको छ, उनीहरूलाई होम आइसोलेसनमा बस्नको लागि भनिएको छ र उनीहरूको घरको अवस्था, उनीहरूको बसाइको अवस्थाको विषयमा स्थानीय प्रशासन बेखबर जस्तो देखिएको छ, जसले गर्दा कोरोनाको त्रास समुदाय स्तरमा अझ बढेर गएको छ। त्यहाँ 75 जनामा पछिल्लो समय सक्रिय संक्रमित भएको बताइएको छ। 947 जनामा कुल संक्रमण देखिएकोमा 871 जना उपचारपछि निको भएर घर फर्किएका छन्। पछिल्लो समय विभिन्न पालिकामा परीक्षणको काम अगाडि बढिरहेको छ। जिल्लाभित्र आइसोलेसन सहितका केही उपचार कक्षको व्यवस्था गरिएको छ भने भेन्टिलेटरको व्यवस्था भने प्रभावकारी छैन। 42 जनामा लक्षण देखिँदा उनीहरूको अवस्थाको विषयमा पनि प्रशासनले खुलेर बताइरहेको छैन र उनीहरूको थप उपचारको लागि तयारी भइरहेको जानकारी आएको छ। हामी अब पर्साको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। पर्साबाट संवाददाता राजन रौनियार सम्पर्कमा रहनुभएको छ। राजन, केही समय अगाडि पर्साको अस्पतालमा तनावको अवस्थाको विषयमा जानकारी गराउनु भएको थियो। त्यहाँको के अद्यावधिक जानकारीको पछिल्लो अवस्था के छ र सँगसँगै पर्सामा अहिले सक्रिय कोरोना सङ्क्रमितको सङ्ख्या कति छ, त्यो मध्येमा जिल्लाभित्रका कति र जिल्लाबाट अन्य जिल्लाबाट जिल्लाभित्र आएकाको सङ्ख्या कति छ?
अस्पतालको बाहिर जुन हिजो छपकैया निवासी विष्णु लामा 20 वर्षीय महिलाको अस्पताल घुमाउँदै घुमाउँदा मृत्यु भएको थियो, उनको रिपोर्ट चाहिँ आज पोजिटिभ आएको छ र यो रिपोर्ट आउनुको साथै उनका परिवारजन र स्थानीय टोलवासीहरूद्वारा बिहानैदेखि यो अस्पतालको यही बाटोमा बसेर धरना बसेर उहाँहरूले आन्दोलन गरिरहेका थिए भने केही बेर पहिला मात्र जिल्ला प्रहरी कार्यालयबाट आएको प्रहरीको टोलीले आन्दोलनकारीहरूलाई यहाँबाट हटाउनका निम्ति बल प्रयोग गर्दै लाठी प्रहार गरेको थियो भने आन्दोलनकारीहरूको तर्फबाट चाहिँ अस्पताल क्षेत्रभित्र रहेका sanitize machine, swab collection box र त्यस्तै डाक्टर उदयनारायण सिंहको गाडीमा चाहिँ तोडफोड गरिएको छ। अवस्था केही बेर बिग्रिएको थियो, तनाव बढेको थियो भने यहाँ प्रहरी र स्थानीयहरूबीच झडपको स्थिति आएको थियो र यसै बीचमा नारायणी अस्पतालको तर्फबाट जुन प्रयोगशालामा स्वाब परीक्षणको नतिजा आएको छ, त्यो नतिजा अनुसार आज 75 जना कोरोना संक्रमित भएका छन्, जसमध्ये नेपाल प्रहरी, भारतीय एम्बेसीका कर्मचारी लगायतका व्यक्तिहरू रहेका छन् र यसमा महिला र पुरुष पनि रहेको जानकारी हामीले पाएका छौँ। र यो स्थिति अहिले जुन पर्सा जिल्लामा भएको छ, केही दिनदेखि यहाँ बिरामीहरूले उपचार नपाउँदाखेरि अस्पतालहरू डुल्दा डुल्दै अकालमा मृत्यु हुन पुगेका छन्। यो विषयलाई लिएर आज यो पर्सा जिल्लामा स्थानीय तहबाट जिल्ला प्रशासन कार्यालयले हिजो निर्देशन जारी गरेको थियो, आजदेखि नारायणी अस्पतालको सम्पूर्ण सेवा सुचारू गर्ने भनेर। यो सेवा सुचारू गर्नका निम्ति यहाँ बैठक बसिरहँदाखेरि नै यो झडपको स्थिति आएको थियो र यसमा एकजना आन्दोलनकारीको खुट्टामा केही घाउहरू भएको छ भने केही आन्दोलनकारीहरू लट्ठीले घाइते समेत भएका छन्।
राजन, समुदाय स्तरमै सङ्क्रमण फैलिएको भनिएको छ। जहाँ जहाँ सङ्क्रमण देखिएको छ र उनीहरूको ट्राभल हिस्ट्री हेर्दा जिल्लाभित्रै भएको देखिएको छ, त्यो ठाउँमा पछिल्लो व्यवस्था के छ?
विष्णु, कोरोना संक्रमण अहिले पर्सा जिल्लाभरि नै छ। खासमा कुरा गरौँ भने कुनै यस्तो गाउँपालिका, नगरपालिका, महानगरपालिकाको वार्ड छैन जहाँ सङ्क्रमणले आफ्नो स्थान चाहिँ लिन सकेको छैन। हरेक टोल, हरेक वार्डमा चाहिँ कोरोना सङ्क्रमितहरू छन्। यति मात्र होइन, यहाँ धेरै यस्ता सङ्क्रमितहरू छन् उनीहरूलाई कोरोनाको लक्षणहरू देखिएको छ। हुन त यो मौसम रुगाखोकी र जुखामहरूको एउटा मौसमी नै हो, तर अहिले पनि धेरै यस्ता बिरामीहरू छन्, तिनीहरूले आफूलाई कोरोना उपचार गर्नुभन्दा राम्रो घरमै लुकेर औषधि सेवन गरेर आफूलाई निको पारिरहेको अवस्था छ। कारण यहाँ प्रशासनको वा राजनीतिक दलको कुनै पनि सक्रियता देखिएको छैन। र यसै विषयमा छोटो कुराकानी गर्नको लागि हामी यहाँका स्वर्गीय गिरिजा प्रसाद कोइराला फाउन्डेसनका अध्यक्ष मोहम्मद साबुद्दिनसँग हामी कुराकानी गर्नेछौँ। साबुद्दिनजी, स्वागत छ हजुरलाई।
धन्यवाद। यहाँलाई।
पर्सा जिल्लामा खास गरेर जुन अहिलेको स्थिति छ, बिरामीहरूले उपचार पाइरहेको छैनन्, सङ्क्रमितहरूले उपचार पाइरहेको छैनन्, बेडहरू छैन, के भन्न चाहनुहुन्छ यसमा?
यहाँ त सर्वप्रथम यो पर्सामा नारायणी क्षेत्रीय अस्पतालका इमर्जेन्सी सेवा बाहेक सबै बन्द गरिएका छन्। यहाँका सरकारी हस्पिटललाई थन्काउने स्थानीय प्रशासनले प्राइभेटलाई चाहिँ प्रोत्साहन दिने यहाँ लुट्ने काम भइरहेको छ। मेडिकल कलेज तपाईँको यो मोनिका डाक्टर साहबको शिव हस्पिटल एडभान्स थुप्रै अस्पतालहरू जुन जुन छन्, माइनर डेलिभरीको केसमा तपाईँको 10,000 15,000 आमा सुरक्षा भनेर नेपाल सरकारले फ्री गरेको छ र प्राइभेट हस्पिटलले 1 लाख 1.5 लाखको बिल बनाइरहेको छ। स्थानीय प्रशासन निकममा छ। हुने नहुने काम विश्वभरिकै ठिक छ, कोरोना छ, मान्छे डुलाउँदा डुलाउँदा कुनै पनि हस्पिटल एडमिट नलिने, हिजो नै एकजना बहिनी चाहिँ मरेका छन् के लामा भन्ने 2 नम्बर वार्डको, यो दिनदिनै दिनौँ मान्छे मर्ने काम भइरहेको छ। कुनै हस्पिटलले पेसेन्ट दिने काम गरिरहेको छैन। जुन पेसेन्ट गर्भवती महिलाहरूलाई पनि डुलाउँदा डुलाउँदा यहाँ त मरेको अवस्था देखिएछ। बाचुन्जेल मान्छे नेगेटिभ हुने, मरिसकेपछि पोजिटिभ हुने, यो कस्तो खालको रिपोर्ट हो? यो मान्छे बाचुन्जेलसम्म नेगेटिभ हुन्छ, मरिसकेपछि पोजिटिभ रिपोर्ट आउने, स्थानीय प्रशासनको एकदम लापरवाही भएको छ। यहाँ राजनीतिक दल, पत्रकार, यहाँका नागरिकहरू पनि जुन गर्नुपर्ने हो त्यो अछुत हुन सकिरहेको छैन। त्यसकारण यस नारायणी क्षेत्रीय अस्पतालको सम्पूर्ण सेवा सुचारू गर्नुपर्छ, नत्र भने भोलिबाट 1 2 3 का जनताहरू ओर्लेर यहाँ नारायणी अस्पताललाई घेराउ गर्ने, नेसोलाई घेराउ गर्ने श्रमबचतको कार्यक्रमहरू त्यहाँ थाल्ने हुनेछ भोलिबाट।
धन्यवाद। विष्णु उहाँ हुनुहुन्थ्यो यहाँका स्थानीय राजनीतिक कर्मी तथा समाजसेवी र उहाँहरूले बताए अनुसार नारायणी अस्पताल
राजन अहिले पर्सामा देखिएका कुल सङ्क्रमित मध्ये कति प्रतिशतले घरमा बसेर उपचार गराइरहेका छन्, कति प्रतिशतको अस्पतालमा उपचार भइरहेको छ, लक्षण भएका कति छन्, लक्षण नभएका कति छन्?
विष्णु यस विषयमा यथार्थ विवरण स्थानीय प्रशासनसँग पनि छैन। यो एउटा लाजमर्दो विषय हो, तर यो यथार्थ हो। यहाँ कति सङ्क्रमितहरू आफ्नो घरमा होम आइसोलेसनमा छन्, कति सङ्क्रमित अस्पतालमा छन् र कति सङ्क्रमितहरू बाहिर खुलेआम रूपमा घुमिरहेका छन् भन्ने विषयमा यथार्थ विवरण यहाँका स्थानीय प्रशासनसँग पनि छैन। हामीले केही दिन पहिला मात्र बुझ्ने प्रयास गरेका थियौँ यहाँ सङ्क्रमितहरूको सङ्ख्या के छ भनेर, तर उहाँहरूले स्पष्ट कुरा गर्दै आफ्नो दुवै हात खडा गर्नुभएको थियो र विभिन्न बहानाहरू बनाउँदै उहाँहरूले डाटा दिन मान्नु भएन, जसले गर्दा पर्सा जिल्लामा स्थानीय प्रशासन साथै यहाँका जुन जिम्मेवार निकायहरू छन्, जस्तै महानगरपालिकाका स्वास्थ्य शाखाका कुरा गरौँ भने उहाँहरू अहिलेसम्म कुन ठाउँमा छन्, उहाँहरूको सक्रियता के छ कहीँ देखिँदैन। तर केही व्यक्तिहरू त्यही सङ्गठनबाट छन्, त्यही संस्थाबाट छन् जुन अहोरात्र खटिरहेको अवस्था छ। प्रमुख जिल्ला अधिकारी विष्णु कार्कीको मुख अहिलेसम्म पर्सावासीले हेर्न पाएको छैनन्। सहायक प्रमुख विष्णु प्रसाद कोइराला, विष्णु ललित कुमार
ललित कुमार पाण्डे बस्नेत।
बस्नेतको पनि आवाज मात्र सुनिन्छ, फोनमा मात्र कुरा हुन्छ, तर फिल्डमा देखिँदैन। खट्ने भनेको एक दुईजना मात्र छन्, उहाँहरूसँग पनि फोन गर्दाखेरि र डाटा लिनको लागि एकदम सकस गर्नुपर्ने अवस्था छ।
राजन, अहिले त्यसो भए कुन आधारमा ट्रेसिङ नमुना सङ्कलन गर्ने काम भइरहेको छ त?
नमुना सङ्कलन गर्ने कुरा गर्दाखेरि पर्सा जिल्लामा सङ्क्रमित देखिएको 15 दिनभित्र नमुना सङ्कलन गरेको 12 दिनपछि पोजिटिभ रिपोर्ट आएको पनि उदाहरण पर्सा जिल्लामा छ। केही दिन पहिला एक घर एक PCR भन्दै यही महिनाको 9 गते 11 गते वार्ड नम्बर 9 मा मेयर विजय कुमार सरावगीद्वारा उद्घाटन गरिएको एक घर एक PCR को नीति अन्तर्गत स्वाब सङ्कलनहरू गरेको थियो, तर उनीहरूको रिपोर्ट चाहिँ 15 दिनपछि पोजिटिभ आएका थिए। ती व्यक्तिहरू केही व्यक्तिहरू त्यसमा पोजिटिभ आएका थिए भन्दाखेरि 10।
राजन अब संक्षेपमा पर्साका मुख्य मुख्य समस्या चाहिँ के हुन्, बुँदागत रूपमै स्पष्ट पार्नुहोस् न।
यहाँको मुख्य समस्या सबभन्दा पहिला अहिले जुन ज्यान गुमाउनु पर्ने अवस्था छ, आफू सङ्क्रमित नभए तापनि अस्पतालहरूले जुन एउटा मोनोपोली छ त्यो मोनोपोली हटाउन एउटा प्रमुख समस्या देखिएको छ भने अर्को समस्या यहाँका समन्वय, यहाँ अहिले राजनीतिक कर्मीहरू छैनन्, अहिले पुरै भनौँ भने कर्मचारी तन्त्र छ। कर्मचारी तन्त्रमा सबभन्दा प्रमुख दायित्व भनेको प्रमुख जिल्ला अधिकारीको हुनेछ। प्रमुख जिल्ला अधिकारीको दायित्व उहाँहरूले निर्वाह गरेको जस्तो अहिले पर्सा जिल्लामा देखिँदैन। त्यस्तै कोभिड नियन्त्रण जुन एउटा टोली छ, यो टोलीको सक्रियता यदि आइदियो भने कोभिड नियन्त्रणमा अझसम्म सक्रिय चाहिँ यो नियन्त्रण गर्नका लागि सक्रियता देखिन्थ्यो। त्यस्तै विभिन्न कुराहरू छन् जसलाई बुँदागतमा रूपमा भन्नुभन्दा पनि गरेर देखाउनु पर्ने आवश्यकता चाहिँ यहाँ देखिएको छ।
धन्यवाद राजन। संवाददाता राजन रौनियार पर्साबाट सम्पर्कमा रहनुभएको थियो। पर्सामा अस्पतालमा उपचार नपाएर ज्यान गुमाएको यो पहिलो घटना होइन, यसअघि पनि यस्तै प्रकारको घटना भएको छ। अस्पतालबाट चरम लापरवाही, प्रशासनले गरेको व्यवस्था र नागरिकहरूले प्रशासनप्रति गरेको अपेक्षा प्रशासनले पुरा नगरेपछि अस्पताल अगाडि धरना दिनेदेखि सडकमा उत्रिनुपर्ने सम्मको अवस्था सिर्जना भइरहेको छ। महानगरपालिकाका प्रमुख, सोही क्षेत्रका प्रतिनिधि सभाका सदस्य, त्यसैगरी विभिन्न स्थानीय तहका प्रमुख र त्यहाँभित्रका कर्मचारीहरूलाई समेत सङ्क्रमण देखिएको छ। पर्सामा कुनै यस्तो ठाउँ छैन जुन स्थानीय तहमा कोरोना भाइरसको सङ्क्रमण नदेखिएको होस्। कतिजना घरमा बसेर उपचार गराइरहेका छन्, उनीहरूको अवस्था कस्तो छ, यो विषयमा प्रशासनले जानकारी गराउनका लागि अनिच्छा व्यक्त गरिरहेको छ। अस्पतालमा कति सङ्क्रमित उपचार गराइरहेका छन्, उनीहरू कुन कुन अस्पतालमा छन्, उनीहरूको अवस्था कस्तो छ, कुन संयन्त्रले उनीहरूको निगरानी गरिरहेको छ, नागरिकको यो विषय जान्न पाउने अधिकार समेत स्पष्ट तरिकाले नबताइँदा कुण्ठित भइरहेको छ। हामी यो विषयमा सम्बन्धित पक्षसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ र थप तथ्यसहित आउनेछौँ। हामीसँगै रहनुहोला।